सबभन्दा सम्मानित पद पनि राष्ट्रपति नै हो। अनि त्यहाँ पुगिसकेको व्यक्ति फेरि राजनीतिमा किन झर्छ? राजनीति भनेको त फुलको माला पनि लाउनुपर्छ, जुत्ताको माला पनि लाउनुपर्छ। उहाँले त तर्साउन खोज्नुभएको, जे गर्दैछु ठिक हुँदैन।
उम्,
अब उहाँले अर्को पनि कुरा गर्नुभयो नि त केपी शर्मा ओलीले, पार्टी विरुद्ध जो जो लागेका छन् त्यसको हिसाब किताब गरिनेछ भनेको थियो नि।
उम्, उम्,
त्यो त सानो चुनौती होइन, सानो हप्काइ होइन, होइन, यो त त्रासमा राखेको हो।
उम्, उम्,
उहाँले चाहिँ माधव नेपाललाई सिनो बोकेर चाहिँ हामी हिँड्दैनौँ, उहाँ सिनो भइसक्नुभयो भनेर भन्नुभयो नि।
उम्,
त्यो भनेको त के भने उहाँ चाहिँ त्यो पतञ्जलि प्रकरणमा पर्नुभयो माधव कुमार नेपाल, त्यस सन्दर्भमा नै उहाँले चाहिँ सिनो हुनुभयो।
उम्, हो।
उहाँ अदालतले चाहिँ, विशेष अदालतले उहाँलाई चाहिँ अब धरोटीमा छोड्यो, अख्तियारले उहाँलाई चाहिँ आरोपित गर्यो, त्यस कारणले उहाँ सिनो हुनुभयो भनेको।
उम्, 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 उम्,
मोहन बस्नेत चाहिँ धरोटीमा रिहा हुनुभयो नि, अथवा माधव कुमार नेपाल नै धरोटीमा रिहा हुनुभयो नि।
हो हो हो
अब म त जोड्छु तपाईँलाई रवि लामिछानेसँग।
हो। उहाँ चाहिँ किन रिहा हुनु भएन भन्ने खालको कुरा के रवि लामिछाने मात्र यो देशको संकट भन्ने खालको कुराहरू छ।
रवि लामिछानेलाई चाहिँ पक्राउ गरिसकेपछि उहाँलाई पनि धरोटीमा किन छाडिएन?
नमस्कार। आज समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ विश्लेषक, राजनीतिज्ञ, त्यस्तै गरेर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल। उहाँ प्राध्यापक समेत हुनुहुन्छ। उहाँका विचारहरू एकदमै तथ्यपूर्ण हुन्छन्, त्यसकारण हामी समय समयमा उहाँसँग अन्तर्वार्ता गर्दै आएका छौँ। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद।
अहिले पछिल्लो पटक चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीमा भैँचालो गएको अवस्था छ। माधव नेपालको हात समाएर पार्टी फुटाउन सहयोग गर्ने रामकुमारी झाँक्रीले दिएको अभिव्यक्तिले यतिखेर त्यहाँ हलचल आएको छ। एउटा यो विषय छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ भने यतिखेर राष्ट्रिय राजनीतिमा अर्को चर्चित विषय रहेको छ। नेकपा एमालेका तर्फबाट राष्ट्रपति बनिसक्नुभएकी विद्यादेवी भण्डारी फेरि राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभएको छ। नेकपा एमालेमा इन्ट्री भएको छ। यी विषयहरू पनि छन्। भिजिट भिसा प्रकरण छँदैछ, विधेयकका कुराहरू पनि छन्। सुरुमा चाहिँ यहाँलाई मैले के सोधेँ भने विद्यादेवी भण्डारीको एमाले इन्ट्रीको सङ्केत के हो?
विद्यादेवी भण्डारीको एमालेमा प्रवेश गर्न चाहेको कुराको चाहिँ चाहेको के भन्ने उहाँले घोषणै गरिसक्नुभयो, म प्रवेश गरेँ राजनीतिमा भनेर। यसलाई अब ओली पक्षधरले नकारात्मक रूपमा लिन्छन्, अब विद्या भण्डारी पक्षधरले सकारात्मक रूपमा लिन्छन्। ओलीको पक्षमा कति, विद्याको पक्षमा कति भन्ने कुरा पनि अब सञ्चार माध्यममा बाहिर आइसकेको छ, होइन। अब यसले चाहिँ म चाहिँ के भन्छु भने हेर्नुहोस्, राष्ट्रपति एउटा संवैधानिक पद हो, देशको सर्वोच्च संस्था पनि हो राष्ट्रपति कार्यालय, र राष्ट्र प्रमुख राष्ट्रपति हुने हाम्रो चाहिँ संवैधानिक व्यवस्था छ। अनि सबभन्दा सम्मानित पद पनि राष्ट्रपति नै हो। अनि त्यहाँ पुगिसकेको व्यक्ति फेरि राजनीतिमा किन झर्छ? राजनीति भनेको त फुलको माला पनि लाउनुपर्छ, जुत्ताको माला पनि लाउनुपर्छ,
किन झर्नुभयो अथवा बढ्नुभयो त एक ठाउँमा छ।
होइन?
उहाँ नेपाली राजनीतिमा हुनुहुन्थ्यो, अहिले फेरि प्रवेश गर्नुभयो। राष्ट्रपति भएपछि पनि त्यहाँ प्रवेश किन गर्नुभयो? यो प्रश्न आम प्रश्न, यसको जवाफ दिनुहोस् त तपाईँको विचारमा।
होइन, उहाँले किन प्रवेश गर्नुभयो भने उहाँलाई राजनीतिमा बढी चासो भयो। उहाँ चाहिँ राष्ट्रपतिबाट अवकाश पाइसकेपछि निष्क्रिय जीवन, सम्मानित एउटा पद हो, म चाहिँ अब अभिभावकको भूमिकामा रहन्छु, कसैले बोलाए जान्छु, अब लेखपढ गर्छु भन्ने कुरामा उहाँ सीमित हुनु भएन। उहाँलाई चाहिँ अब नेकपा एमालेको राजनीतिले यसरी छोयो कि उहाँ त्यसबाट बाहिर निस्कनै सक्नु भएन र उहाँ चाहिँ अब भित्र प्रवेश गर्नुभयो।
अब उहाँले निकट भविष्यमै भनेको साउनको सुरुवातमा अहिले राष्ट्रपति, पूर्व राष्ट्रपतिको हैसियतले जे जति सेवा सुविधाहरू लिँदै हुन्थ्यो त्यो पनि नलिने निर्णय गरिसक्नु भएको अवस्थामा चाहिँ यसलाई कसरी लिन सकिन्छ?
त्यो त उहाँले अत्यन्तै सकारात्मक कुरा गर्नुभयो, किनभने हामी कहाँ चाहिँ अब आफ्नो घर हुन्छ, घर भाडा लिने, होइन, आफ्नै गाडी छ, गाडी भाडा लिने, होइन, यस्तो चाहिँ प्रवृत्ति देखिन्छ नि त। त्यो प्रवृत्तिलाई अन्त्य गरेको त नभनौँ, तर उहाँले आफ्नो तर्फबाट साउनदेखि चाहिँ म पूर्व राष्ट्रपतिको हैसियतमा मैले राज्यबाट पाउने जे जे सुविधाहरू छन् त्यो म चाहिँ लिन्न भनेर चाहिँ राजनीतिमा प्रवेश गर्नु त्यो नैतिकताको हिसाबले हामीले स्वागत गर्नुपर्ने कुरा हो भनेर ठान्छु म।
हो। उहाँले सक्रिय राजनीतिमा फर्कने घोषणा गरिसकेपछि
हजुर
सरकारी सेवा सुविधा फिर्ता गर्ने तयारी गरेको यो अवस्थामा हामी अन्तर्वार्ता गरिरहेका छौँ।
हजुर।
नेकपा एमालेमा उहाँको इन्ट्रीको जरुरी थियो या त्यसमा खास भित्री रहस्यमय केही विषयहरू पनि छन्? यहाँलाई के लाग्छ?
उहाँ केही समय अगाडि चीनको निमन्त्रणामा करिब 10 दिन लामो भ्रमण गर्नुभयो चिनको, होइन? र त्यहाँ चाहिँ तपाईँले नेपालमा कम्युनिस्ट पार्टीहरूको संयोजनकारी भूमिका खेल्नु पर्यो भन्ने कुरा पनि चिनिया नेतृत्वले उहाँलाई त्यो चाहिँ सुझाव दिएको कुरा पनि बाहिर आयो, होइन? उहाँ फर्किनुभयो त्यहाँबाट। र होइन
त्यसो भए अहिले उहाँको प्रवेश चाहिँ चिनियाबाट त्यो कुनै ग्रिन सिग्नल पाएका कारणले पनि हुनसक्छ भन्न सकिन्छ?
सकिन्छ, किनभने हाम्रो छिमेकी अनि फेरि कम्युनिस्ट पार्टीले रुल गरिरहेको चिन, होइन? त्यहाँको चाहिँ के अरे सिपिसीले
अब यसमा हजुर भन्नुहोस्।
अब नेकपा एमालेकी अब पूर्व नेत्री अनि पूर्व राष्ट्रपतिलाई चाहिँ तपाईँ अब चाहिँ सक्रिय राजनीतिमा प्रवेश गर्नुहोस्, यो कुरा चाहिँ के अरे त्यही रूपमा पो बाहिर आयो नि त। तर वान टु वान कुरा हुँदा अनि डिनर पार्टीमा लन्च खाँदा ब्रेकफास्ट गर्दा तर चाहिँ कुराहरू त भयो होला, ती कुराहरू चाहिँ ले निश्चय नै विद्यादेवी भण्डारीलाई प्रेरित गरेको हुनुपर्छ। त्यस कारणले अनि उहाँको व्यक्तित्व उठ्यो कि चिनिया कम्युनिस्ट पार्टीले पनि विद्यादेवी भण्डारीलाई चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरूका बिचमा संयोजनकारी भूमिका खेल्नको निमित्त गरेको आग्रहले उनको उचाइ माथि आयो र त्यसलाई चाहिँ जनतामा क्यास गर्ने इच्छा उहाँमा जागृत हुनु म त स्वाभाविक ठान्छु।
हो। अब यसमा नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीको चाहिँ सहमति छ कि छैन होला? उहाँ त्यो चाहनुहुन्थ्यो हुन्न थियो विद्यादेवी भण्डारीको नेकपा एमाले प्रवेश केपी शर्मा ओलीको चाहना अनुरूप भयो अथवा चाहना विपरीत भयो? यहाँ यो चाहिँ तपाईँसँग केही जानकारी छ?
जानकारी ठ्याक्कै उहाँलाई चाहिँ केपी शर्मा ओलीलाई चाहिँ विद्यादेवी भण्डारीले चाहिँ नेकपा एमालेको राजनीतिमा फेरि प्रवेश गरेको कुरा मन परेको छ कि छैन भन्ने कुरा चाहिँ अब केपी शर्मा ओलीको मुख नसुँगेको अवस्थामा ठ्याक्कै यही हो भन्न त सकिँदैन। तर के भने दुईवटा कुरा बाहिर आयो नि त।
हो
एउटा चाहिँ केपी शर्मा ओलीको नै डिजाइनमा विद्यादेवी भण्डारी चाहिँ नेकपा एमालेमा प्रवेश गर्न लाग्नु भएको हो भन्ने पनि आएको छ।
हो।
अनि अर्को चाहिँ फेरि के आएको छ भने यदि विद्यादेवी भण्डारी चाहिँ नेकपा एमालेमा प्रवेश गरेर नेतृत्व लिने हो भने अनि जस्तो कि पहिले चाहिँ यो माओवादी केन्द्र र नेकपा एमालेको बिचमा चाहिँ एकता भएको थियो, त्यस्तै एकता चाहिँ फेरि विभिन्न कम्युनिस्ट पार्टी घटकहरूका बिचमा चाहिँ विद्यादेवी भण्डारीको चाहिँ संयोजनकारी भूमिकामा कम्युनिस्ट पार्टीहरू एक हुन सक्छन्। त्यो लोभले पनि विद्या भण्डारीलाई चाहिँ नेकपा एमालेभित्र प्रवेशका निमित्त आग्रह गरिएको अथवा चाहिँ कतिपय अर्थमा दबाब दिएको पनि हुनसक्छ।
हो। अब कतिपयले के भनेका छन् भने केपी ओलीको विकल्पमा आइन विद्या भण्डारी, यो पनि सम्भावना हुनसक्छ।
हजुर, सम्भावना त जे पनि हुनसक्छ। हेर्नुहोस्,
त्यसो भए आगामी महाधिवेशनमा नेकपा एमालेमा अब विद्यादेवी भण्डारी अध्यक्ष हुने सम्भावना बढ्यो?
एकदम बढ्यो। उहाँ चाहिँ अब केपी ओलीले म छोड्दिनँ, तपाईँ बस्नुहोस्, तपाईँको त उमेर छ, मेरो त अब उमेर पनि छैन भन्ने हिसाबले उहाँलाई आग्रह गरे तापनि विद्यादेवी भण्डारीले त्यो आग्रहका विरुद्ध उहाँले चाहिँ उम्मेदवारी दिने कुरा निश्चित छ।
हजुर। अब हिजो त्यही पार्टीका उपाध्यक्ष समेत भइसक्नुभएका प्रभावशाली भनिएका नेता, पटक पटक गृहमन्त्री विभिन्न मन्त्री भइसक्नुभएका भीम रावल पनि नेकपा एमालेमा अध्यक्ष पदमा उम्मेदवारी दिएपछि उहाँ बिस्तारै किनाराकृत हुनु पर्यो।
हजुर,
अब विद्या भण्डारीलाई पनि कतै फेरि केपी शर्मा ओलीकै प्रतिस्पर्धी भएर अगाडि बढेको अवस्थामा चाहिँ केपी शर्मा उहाँले जित्नुभयो भने त एउटा कुरा भयो, हार्नुभयो भने फेरि भीम रावल बन्ने सम्भावना पनि हुनसक्छ कि सक्दैन?
सक्दैन। भीमरावल हुने सम्भावना, विद्यादेवी भण्डारी भीमरावल हुने सम्भावना चाहिँ छैन। र अर्को कुरा के भने विद्यादेवी भण्डारी उठेको अवस्थामा राष्ट्रपतिको के अरे अध्यक्षको उम्मेदवारी दिएको अवस्थामा नेकपा एमालेमा उहाँ हार्ने सम्भावनै छैन कि मेरो अनुमानमा चाहिँ
विद्यादेवी भण्डारीले अब जित्नुहुन्छ।
उहाँ निश्चित रूपमा जित्नुहुन्छ।
केपी शर्मा ओलीलाई विस्थापित गर्न विद्यादेवी भण्डारी आइन् भन्ने चर्चा।
होइन, अन्तिममा केपी शर्मा ओलीले मेरो उमेर पनि यस्तो छ, स्वास्थ्य पनि ठिक छैन, त्यस कारणले मैले उहाँलाई समर्थन गरेँ भनेर चाहिँ निर्विरोध रूपमा चाहिँ विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष हुने सम्भावना देखिरहेको छु मैले।
विद्यादेवी भण्डारी र केपी शर्मा ओली बिचमा चाहिँ निकटताको सम्बन्ध पनि छ भनेर चर्चा हुन्छ। त्यसकारण पनि केपी शर्मा ओलीका विरुद्धमा चाहिँ केही समूह त्यहाँ लागेका हुनाले अब अरू अगाडि आउनुभन्दा विद्या नै अगाडि आउन् भन्ने हिसाबले पनि कतै केपी शर्मा ओलीले नै मूलधारमा ल्याएको त होइन भन्ने आशंका पनि छ। यसलाई
होइन, यसमा त तपाईँले प्रश्नमा उत्तरै दिनु हो, तपाईँसँग म सहमत छु।
भएको यही हो। त्यसो भए अहिले अरू केही होइन, केपी शर्मा ओलीले नै विद्यादेवी भण्डारीलाई इन्ट्री गराएको हो त।
हो, यही हो। होइन, भोलि गएर चाहिँ के भने यो झगडा गर्नुभन्दा विद्यादेवी भण्डारीले आफूले चाहिँ साथ दिएर उनलाई नै अध्यक्षमा चाहिँ निर्वाचित गराइयो भने अनि एउटा चाहिँ वरिष्ठ लिडरको रूपमा केपी शर्मा ओलीको स्थान पनि त रहने भयो नि त।
अब यदि विद्यादेवी भण्डारी यसरी पार्टी प्रवेश नगर्नु भएको भए त्यहाँ केपी शर्मा ओलीलाई चुनौती दिने अर्को नेता को हुन सक्थ्यो?
तत्काल त देखिँदैन, देखेको थिएन, किनभने भीम रावल फेरि फर्केर आएर चाहिँ प्रतिस्पर्धा गर्न सक्ने अवसर छैन, होइन। अनि अरू बाँकी रहेका चाहिँ नेताहरू अब ईश्वर पोखरेल वा चाहिँ शङ्कर पोखरेल वा अरू कोही अष्टलक्ष्मी शाक्य अथवा अरू कुनै त्यस्तो चाहिँ सम्भावना तत्काल मुखरित भएर आएको, उजागर भएर आएको देखिएको छैन।
अब त्यसो त शङ्कर पोखरेल नेकपा एमालेमा केपी शर्मा ओलीका चाहिँ एकदमै नजिकका भनिन्छ।
हजुर
यतापट्टि विद्यादेवी भण्डारी र ईश्वर पोखरेलको निकटता छ भनिन्छ।
ईश्वर हो,
ईश्वर पोखरेलले पनि अहिले विद्यादेवी भण्डारीको यो प्रवेशलाई स्वागत गरेको अवस्था छ।
हजुर।
केपी शर्मा ओलीले भन्नुभएको छ बाहिर जे हल्ला भएको छ नि, यहाँ बमै पड्किन्छ जस्तो गरेर चाहिँ मानिसहरूले जो हल्ला गरिरहेका छन् त्यो हुँदैन भन्नुको सङ्केत के हो? त्यसले के अर्थ?
उहाँलाई त्यो कुरा मन परेको छैन भन्ने कुरा त आयो, होइन।
होइन भनेको पार्टी टुटफुट हुन्छ, गुट उपगुटमा विभाजित हुन सक्छ भन्ने जुन चर्चा थियो त्यो होइन भन्न खोज्नु भएको हो कि कतै केपी शर्मा ओलीले?
उहाँले होइन, उहाँले त तर्साउन खोज्नुभएको, जे गर्दैछु ठिक हुँदैन। अब उहाँले अर्को पनि कुरा गर्नुभयो नि त केपी शर्मा ओलीले, पार्टी विरुद्ध जो जो लागेका छन् त्यसको हिसाब किताब गरिनेछ भनेको थियो नि। त्यो त सानो चुनौती होइन, सानो हप्काइ होइन, होइन, यो त त्रासमा राखेको हो आफू अन्तर्गतका मान्छेहरूलाई, होइन। अब यो चाहिँ अब विभिन्न कोणहरूबाट हेर्न सकिन्छ कि अब विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीकै डिजाइनमा ल्याउन खोजिएको अथवा उहाँलाई चाहिँ अब अपमानित ढङ्गले चाहिँ यत्रो लामो समयसम्म चाहिँ अध्यक्ष भएर बसेको व्यक्तिलाई, 3 पटकसम्म प्रधानमन्त्री भइसकेको व्यक्तिलाई यस्तो किसिमले चाहिँ अब इच्छा विपरीत उहाँले छाड्नुपर्ने अवस्था आउनु राम्रो होइन भन्ने हिसाबले पनि त यो यसको चाहिँ व्याख्या गर्नेहरू छन् नि, होइन। तर के भने हामीले चाहिँ हेर्दाखेरि केपी शर्मा ओलीको विद्यादेवी भण्डारीदेखि बाहेक अरूसँग त्यो किसिमको प्रतिस्पर्धा गर्ने अथवा केपी शर्मा ओली फेरि पनि अध्यक्षको रूपमा उठेको बेलामा अनि विद्यादेवी भण्डारीदेखि बाहेक अर्को व्यक्ति चाहिँ प्रतिस्पर्धी भएर जाने सम्भावना देखिएको छैन। त्यसले गर्दा चाहिँ अब त्यो सम्भावना त जे पनि हुन्छ, भोलि अर्को व्यक्ति पनि कोही उठ्न सक्छ।
उहाँले के भन्नुभयो भने मेरो अरू कुनै लक्ष्य छैन, कुनै विशिष्ट महत्त्वाकांक्षा छैन, देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले जे भन्नुभएको थियो यसैमा आधारित रहेर म आम नेपाली जनताको, खास गरी नेकपा एमाले पङ्क्तिमा एक सदस्यको रूपमा, परिवारको सदस्यको रूपमा भित्रिएँ। यसो भन्दै गर्दाखेरि अब नेपाली काङ्ग्रेसका तर्फबाट पनि राष्ट्रपति बनेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहनुभयो र पार्टीले चाह्यो भने राष्ट्रपति भइसकेका मानिस पनि भोलि फेरि कार्यकारी प्रधानमन्त्री हुन सक्ने यो नजिर स्थापित हुने भयो अब, होइन?
भयो त्यो त, किनभने यहाँ होइन यसलाई चाहिँ होइन म तपाईँलाई अलिकति रोकेँ।
अब कतिपयले यसलाई के भन्छन् भने राष्ट्रपति पदको गरिमा
तपाईँले चाहिँ राष्ट्रपति भइसकेका व्यक्ति पनि भोलि कार्यकारी प्रधानमन्त्री हुन सक्ने भयो होइन त भनेर सोध्नुभयो नि। यसको अन्तर्राष्ट्रिय अभ्यास हेरौँ कि तपाईँको रुसमा राष्ट्रपति पुटिन प्रधानमन्त्री पनि भए, प्रधानमन्त्रीबाट फेरि राष्ट्रपति पनि भए, होइन। अनि तपाईँले चाहिँ बेलायतमा हेर्नुभयो भने प्रधानमन्त्री भएको व्यक्ति विदेश मन्त्री वा अर्थमन्त्री भएको छ। जापानमा पनि त्यही भएको छ, प्रधानमन्त्री भएको व्यक्ति अर्थमन्त्री भएको छ।
भनेपछि त्यो घटना हाम्रो नेपालमा पनि स्थापित हुने सम्भावना भयो।
स्थापित हुने सम्भावना छ।
विद्यादेवी भण्डारी अबको नेपालको पहिलो महिला प्रधानमन्त्री, जसरी केपी शर्मा ओलीले यस अगाडि चर्चा गर्नुभएको थियो नि, यही सङ्केत गर्न खोज्नु भएको थियो केपी शर्मा ओलीले त्यतिखेर।
तर म चाहिँ होइन, अब अहिले तत्काल चाहिँ अब अझै पनि 2 वर्ष करिब बाँकी छ यो संसदको अवधि, होइन। अनि यो संसदबाटै अब चाहिँ महिला प्रधानमन्त्री खोजेको हो भने त्यो विद्यादेवी भण्डारीको त्यो अवस्था त छैन, किनभने उहाँ त सांसद हुनुहुन्न। अनि अब देखिएको व्यक्ति भनेको चाहिँ नेपाली काङ्ग्रेसमा आर्जु राणा। अब चाहिँ आर्जु राणालाई प्रधानमन्त्री बनाउँदा उनको अनुभवहीनताका कारण हामी शक्तिशाली हुन सक्छौँ नेकपा एमाले नै भन्ने कारण भन्ने कुरा चाहिँ लागेर अब महिला प्रधानमन्त्री हुँदैछन् छिटै भनेको हुनसक्छ केपी ओलीले, होइन। तर म तपाईँसँग अघि एउटा कुरा भन्दै थिएँ, कार्यकारी प्रधानमन्त्रीको जुन कुरा छ नि, हुन त यो छुट्टै विषय हो, तर म यसमा चाहिँ नबोली रहन किन सकिनँ भने म चाहिँ कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति यी दुइटै कुराको विरोधी हुँ कि। किन
कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति दुइटैको विरोधी, त्यसो भए के को चाहिँ समर्थन गर्नुहुन्छ?
विरोधी? म चाहिँ संसदबाट प्रधानमन्त्रीको नियुक्ति हुनु पर्यो र त्यो व्यक्ति होइन, म भन्दैछु त्यो व्यक्तिले चाहिँ 5 वर्षसम्म निर्वाध चलाउनु पर्यो, उसले अविश्वास प्रस्ताव ल्याएर पनि हटाउन नपाउने, देशघात गरेको अवस्थादेखि बाहेक उसलाई हटाउनु नपाउने, अविश्वासको प्रस्तावै ल्याउनु नपाउने, एकपल्ट विश्वासको मत दिएपछि उसले 5 वर्षसम्म चल्न पाउने अवस्था हुनुपर्छ।
अहिले जुन व्यवस्था छ।
होइन भने एबिसिडी कुनै पनि
त्यसो भए तपाईँ यो संविधानको संशोधनको पक्षमा हुनुहुन्छ।
कमजोर व्यक्ति पनि राष्ट्रपति हुने सम्भावना हुन्छ कि। हजुर,
त्यसो भए तपाईँ यो संविधानको संशोधनको पक्षमा हुनुहुन्छ, संशोधन गर्नु पर्यो, त्यो व्यवस्था ल्याउनु पर्यो। अविश्वासको प्रस्ताव राख्न पाउने व्यवस्था छ नि अहिले त।
होइन होइन छ। अब संविधानको संशोधन गरेर राष्ट्रपति बनाउने, राष्ट्रपति त अब स्थानीय निकायदेखि लिएर अरू सबै उसबाट चाहिँ नियुक्त हुने परम्परा छ। यदि उनलाई कार्यकारी बनाउने हो भने पनि अहिले जुन ढङ्गले राष्ट्रपति नियुक्त गर्ने छ त्यही ढङ्गमा जाने, तर समय चाहिँ राष्ट्रपति नियुक्त भएपछि उसले पनि 5 वर्ष निरन्तर काम गर्न पाउने भन्ने हुनु पऱ्यो कि, त्यसलाई अङ्कुशमा राख्नु पऱ्यो
अब यदि त्यस्तो व्यवस्था भयो भने, हुन त त्यो व्यवस्था हुने सम्भावना कम नै छ, किनभने त्रिशङ्कु संसदको लगभग त्यही नै सम्भावना छ नि त। अब अहिले पनि त्यही छ, भोलि 84मा पनि त्यही हुने सम्भावना छ।
सम्भावना छ।
त्यो हुने बित्तिकै त त्यो कसरी सम्भव हुन्छ भन्ने प्रश्न उठ्ने भयो, किनभने बहुमत नहुने बित्तिकै एक अथवा दुई दल मिलेर सरकार बनाउनु पर्ने अवस्थामा त
होइन, मैले जे भने नि यसमा बहस म चाहिँ गर्न चाहन्छु। म चाहिँ अनलाइन ठुला अनलाइनहरूमा पनि म यो कुरा चाहिँ ल्याउन खोजिरहेको छु। त्यो के भने प्रत्यक्ष गर्ने भन्दा पनि संसदबाटै प्रधानमन्त्री नियुक्त गर्नु पऱ्यो र उसले चाहिँ 30 दिनभित्र विश्वासको मत पाइसकेपछि ऊ 5 वर्ष लगातार प्रधानमन्त्री हुनु पऱ्यो, हुन पाउनु पऱ्यो। त्यसो भयो भने त प्रधानमन्त्री चाहिँ फेरिरहनु पर्ने अवस्था त भएन नि। अनि एउटा कुरा चाहिँ के भने मैले चाहिँ एकदमै स्पष्ट रूपमा कसैलाई लक्षित गरेको त होइन, तर के भने एकदम कमजोर व्यक्ति जो पपुलर छ त्यो व्यक्ति राष्ट्रपति हुने सम्भावना छ कि,
पपुलर व्यक्ति राष्ट्रपति हुने सम्भावना छ, कार्यकारी प्रमुख डाइरेक्ट इलेक्टेड प्रत्यक्ष निर्वाचित भयो भने।
कार्यकारी प्रमुख इलेक्सन भयो भने। हजुर,
त्यसो भए पपुलर मान्छेलाई राष्ट्रपति हुन नदिने चाहिँ यहाँको त्यो खालको रणनीति हो।
रणनीति होइन। त्यो पपुलर व्यक्ति चाहिँ राजनीतिक रूपमा कमजोर, तर के भने पपुलारिटीको हिसाबले चाहिँ अब कुनै हास्य कलाकार पनि राष्ट्रपति भएर आउन सक्छ। हुन त मैले यो दाबी गर्न मिल्दैन, त्यो हास्य कलाकार चाहिँ राष्ट्रपति चलाउन सक्दैन भन्ने त मिल्दैन, तर के भने अब विदेशी शक्तिको आडमा कुनै व्यक्तिले चाहिँ चुनाव जित्न सक्छ कि,
युक्रेनमा त्यही भयो हो। ए त्यो चाहिँ खतरा रहन्छ।
त्यो खतरा रहन्छ त्यहाँ।
त्यसो भए ठिक छ, यो तपाईँले जे विषय उठान गर्नुभयो यस विषयमा छलफल जारी राखौँला। अब पछिल्लो पटक अघि मैले सुरुमै पृष्ठभूमिमा बताएअनुसार यतिखेर नेकपा एमालेको चर्चा गर्दै गर्दा नेकपा एमालेबाट फुटेर विभाजित भएर बनेको अर्को पार्टी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्यो। त्यसपछि विशेष अदालतले 35 लाख धरौटीमा उहाँलाई यतिखेर रिहा गरेको अवस्था छ। यही बिचमा त्यही पार्टीका प्रभावशाली एकजना नेता रामकुमार झाँक्रीले दिनुभएको अभिव्यक्ति चर्चामा छ। उहाँले के भन्नुभयो भने सिनो बोकेर हिँड्न सकिँदैन, अध्यक्ष फेरौँ, अर्ली महाधिवेशन गरौँ। यो भनाइप्रति विभिन्न कोणबाट चर्चा विश्लेषण भइरहँदा यहाँको चाहिँ धारणा के छ यो?
म ठ्याक्कै त्यही व्यक्तिको नाम त लिन सक्दिनँ, हुनसक्छ केपी शर्मा ओली अथवा चाहिँ प्रचण्ड अथवा चाहिँ शेरबहादुर देउवा को हुनुहुन्छ त्यसरी बोल्ने। उहाँले के भन्नुभएको थियो भने यहाँ चाहिँ 46 सालदेखि अथवा 63 सालदेखि सबैको चाहिँ सम्पत्ति छानबिन गर्ने हो भने यहाँ एकजना व्यक्ति पनि बाँकी रहँदैन।
भनेपछि सिनो
अहिले मैले भन्न खोजेको सबै सिनो हुन् के।
जताततै छ,
म त भन्छु रामकुमारी झाँक्री आफै सिनो हुन्।
कसरी?
अनि उनले चाहिँ मन्त्री पदबाट हटाउँदाखेरि त रोएको होइन,
अनि रुन पाइयो नि, अन्यायमा परेको, अन्यायमा पारेर कसैलाई विभेद गरेर आफ्नो चाहिँ पद प्रतिष्ठा गुम्ने अवस्था आउँदाखेरि जो पनि त्यो मानवीय स्वभाव हो नि।
रुन पाइयो, किन रोएको? अनि भोलि छानबिन भयो भने रामकुमारी झाँक्री चाहिँ एकदम दुधले नुहाएको अवस्थामा हुनुहुन्छ।
के रामकुमारी झाँक्री चाहिँ एकदम त्यो हरिणको कहाँ एकदम पर्फ्युम बास्ना हुन्छ अरे नि त नाभिमा, होइन? त्यसो भए रामकुमारी झाँक्री चाहिँ बास्नादार हुनुहुन्न भन्ने यहाँको सङ्केत हो।
म चाहिँ होइन, म चाहिँ के भन्छु भने नि, उहाँले चाहिँ माधव नेपाललाई सिनो बोकेर चाहिँ हामी हिँड्दैनौँ, उहाँ सिनो भइसक्नुभयो भनेर भन्नुभयो नि। त्यो भनेको त के भने उहाँ चाहिँ त्यो पतञ्जलि प्रकरणमा पर्नुभयो माधव कुमार नेपाल, त्यस सन्दर्भमा नै उहाँले चाहिँ सिनो हुनुभयो।
हो।
उहाँ अदालतले चाहिँ, विशेष अदालतले उहाँलाई चाहिँ अब धरोटीमा छोड्यो, अख्तियारले उहाँलाई चाहिँ आरोपित गर्यो, त्यस कारणले उहाँ सिनो हुनुभयो भनेको। त्यसरी सिनो बन्ने क्रममा त हामीले चाहिँ एकदेखि लिएर मलाई लाग्छ हजारसम्म गन्दाखेरि पनि सिनोहरू एकपछि अर्को आइरहन्छन्।
त्यस अर्थमा त उहाँको पार्टीमा मात्रै नभएर अन्य पार्टीमा पनि त्यस्तो छ भने उहाँले भनेको अभिव्यक्ति अन्य पार्टीमा पनि लागू गरेर बास्नादार मान्छेहरूलाई अगाडि बढाउँदाखेरि पो कतै देश विकास हुन्थ्यो कि भन्ने कोणबाट विश्लेषण गर्दाखेरि
होइन, हाम्रो विडम्बना चाहिँ रामकुमारी झाँक्रीले भने जस्तै मान्छेहरू सिनो भएका छन्, तर के भने तँ सिनो होस् भन्दा नि, मतिर पनि हेर्नुहोस् है, तँ सिनो होस् भनेर औँला ठडाउँदाखेरि चाहिँ बाँकी तिनवटा औँलाले तँ पनि सिनो होस् भनेको चाहिँ त्यो पक्षतिर पनि रामकुमारी झाँक्रीको ध्यान जानुपर्छ।
होइन, तपाईँले जुन आशंका र जुन एक खालको आरोप पनि भोलि रामकुमारी झाँक्रीले तपाईँलाई चाहिँ सम्पर्क गर्नुहोला, म निश्चल चाहिँ भ्रष्टाचार रहित मानिस हौँ, मेरो कार्यकाल हेर्नुहोला भनेर चाहिँ चुनौती दिनुभयो भने तपाईँको जवाफ के हुन्छ?
जवाब त म उहाँले मलाई जवाब के अरे प्रश्न गर्नुभयो भने म जवाब दिन तयार छु। मेरो जवाब के भने मैले उहाँलाई तपाईँ पनि भ्रष्टाचारी यति यति गर्नुभयो भनेर मैले अङ्क र आँकडा दिएको छैन। तर के भने नेपाली राजनीतिको प्रवृत्ति, यो प्रवृत्तिमा कोही पनि अछुतो छैन। त्यही कारण त्यहाँ रामकुमारी झाँक्री पनि अछुतो हुनुहुन्न।
होइन, त्यसो त माधव कुमार नेपाल पनि भ्रष्टाचारी हो भन्ने खालको कुरा त प्रमाणित भएको छैन नि त। उहाँलाई त आरोप मात्रै छ। उहाँले त भन्नुभएको छ नडराउनु, मलाई सक्नका लागि खास गरी केपी शर्मा ओलीले यो राजनीतिक प्रतिशोध साधेको भन्ने खालको कुरा छ नि त।
तपाईँलाई म एउटा घटना सुनाउन चाहन्छु, तपाईँले पनि देख्नुभएको छ। तत्कालीन गृहमन्त्री रवि लामिछाने, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अथवा चाहिँ प्रचण्ड पनि हुन सक्नुहुन्छ है, म चाहिँ त्यसमा त्यो सिनमा म अलिकति कन्फ्युज भएँ।
हजुर।
अनि एकापट्टि आइजिपी, अनि आइजिपीलाई चाहिँ के भन्न लगाइयो भने उहाँमाथि कुनै उजुरी परेको छैन रवि लामिछानेमाथि। प्रधानमन्त्रीले भन्नु उहाँ क्लिन हुनुहुन्छ, तर पछि त रवि लामिछानेमाथि कारवाही भयो त। त्यस कारणले क्लिन भन्नेहरू पनि, आफूलाई क्लिन दाबी गर्नेहरू पनि भोलि चाहिँ एकदम रसानमा परेका देखिन सक्छन्।
अनि पूर्वपक्षका लागि उहाँ अहिले छोयामा हुनुहुन्छ।
त्यो सम्भावना जुनसुकै व्यक्तिमा छ, किनभने नेपालको राजनीतिमा त्यो किसिमको चाहिँ दुधले नुहाएर हिँडेका व्यक्तिहरू चाहिँ छैनन् र त्यो सूचीमा रामकुमारी झाँक्री पनि पर्नुहुन्न।
अब रामकुमारी झाँक्रीले जुन आह्वान गर्नुभयो, अर्ली महाधिवेशनको उहाँले परिकल्पना गर्नुभयो, हलबाट चाहिँ अब नेतृत्व छानौँ भन्नुभयो, होइन भने यो पार्टी धेरै चाँडो चाहिँ विघटन हुन सक्छ भनेर चुनौती दिनुभयो, के त्यस्तो हुन सक्छ?
सक्छ, सक्छ।
त्यसो भए नेकपा एकीकृत समाजवादीमा उत्तम विकल्प यतिखेर के हुन सक्छ? तपाईँ त किनभने नेपाली राजनीतिलाई राम्रोसँग नजिकबाट निहाल्नु भएको छ, के सुझाव छ तपाईँलाई नेकपा एकीकृत समाजवादी?
अर्ली महाधिवेशन,
ए, त्यसो भए तपाईँ रामकुमारी झाँक्रीसँग सहमत हुनुहुन्छ।
त्यसमा म सहमत छु।
तर माधव कुमार
किनभने हजुर,
नेपालले के भन्नुभएको छ भने म पार्टी अध्यक्षबाट राजीनामा दिनु पर्दैन, किनभने म माथि त आरोप लगाइएको यो झुटा हो भन्दै हुनुहुन्छ। यो झुटा हो कि सत्य हो साबित नभइकन उहाँले किन चाहिँ अर्ली महाधिवेशन जाने, किन त्यो चेन्ज गर्ने भन्ने प्रश्न पनि उठ्छ नि।
अनि उहाँको त सांसद पद पनि रहेन
होइन, मुद्दा लागेपछि सांसद पद त निलम्बित भइहाल्छ नि।
होइन। त्यस कारणले त्यस्तो अवस्थामा रामकुमारी झाँक्रीले अर्ली पोल के अरे अर्ली महाधिवेशन गर्नुपर्छ भन्नु चाहिँ नाजायज होइन।
हो, तर रामकुमारी झाँक्रीको अभिव्यक्तिले त आफ्ना नेता चाहिँ आरोपित मात्रै होइन प्रमाणितै हुने खालको अभिव्यक्ति आयो।
हिजो माधव कुमार नेपालमा जुन एउटा चाहिँ छवि थियो उहाँको, उभिएर भाषण गर्दाखेरि उहाँप्रतिको जुन आकर्षण थियो, आज त्यो आकर्षण छैन। त्यसले चाहिँ माधव कुमार नेपाललाई लिएर नेकपा चाहिँ समाजवादी जनता समक्ष जाँदाखेरि चाहिँ भ्रष्टाचारी नेताको नेतृत्वमा आएको पार्टीलाई हामीले किन साथ दिने भन्ने कुरा आयो भने त्यो जवाफ त नेकपा समाजवादीका नेताहरूसँग छैन। त्यसले गर्दाखेरि आफूलाई समाजमा उभ्याउनुको निमित्त पनि अर्ली महाधिवेशन गरेर जानुपर्छ, नेतृत्व फेर्नुपर्छ भन्ने कुरालाई चाहिँ म अन्यथा ठान्दिनँ कि।
अब विभिन्न भ्रष्टाचारका कुरा गर्दै गर्दाखेरि केही समय अगाडि टेरामक्स घोटालामा आरोपित मोहनबहादुर बस्नेत पनि यतिखेर 25 लाख धरौटीमा रिहाई भएको अवस्थामा भिजिट भिसा प्रकरणको कुराहरू छ। छानबिन समिति बन्यो, पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बनेको छानबिन समितिका प्रति पनि प्रश्नहरू उठे। यो चाहिँ आफ्ना आफन्तहरूलाई जोगाउनका लागि, खास गरी अहिले जो आरोपित छन् उसैलाई जोगाउनका लागि बनाइयो भनेर प्रतिपक्षका खास गरी दुईटा पार्टीले आरोप लगाएका छन्। बरु चाहिँ तिनै जो आरोपी हुन् सहसचिव तीर्थराज भट्टराई उनकै नेतृत्वमा बनाएको भए भइहाल्थ्यो नि सम्मको कुराहरू खास गरी रासोपाका नेताहरूले उठाए। तपाईँलाई के लाग्छ, अहिले बनेको यो उच्चस्तरीय अध्ययन छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउला नल्याउला र जसरी प्रतिपक्षले प्रश्न उठाए त्यसमा सत्यता छ कि छैन? उनीहरूले त न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेका थिए, तपाईँ के भन्नुहुन्छ?
होइन, छानबिन समिति बनिसकेपछि यसले चाहिँ काम गर्ला नगर्ला भनेर हामीले अहिले चाहिँ भन्नु यसको चाहिँ खास आधार म देख्दिनँ के। यो चाहिँ उनीहरूको कार्यक्षेत्रमाथि हाम्रो हस्तक्षेप मात्रै हो। तर म के भन्छु भने हेर्नुहोस् है, मोहन बस्नेत चाहिँ धरोटीमा रिहा हुनुभयो नि, अथवा माधव कुमार नेपाल नै धरोटीमा रिहा हुनुभयो नि।
हो हो हो
अब म त जोड्छु तपाईँलाई रवि लामिछानेसँग।
हो, उहाँ चाहिँ किन रिहा हुनु भएन भन्ने खालको कुरा के?
रवि
रवि लामिछाने मात्रै हो यो देशको संकट भन्ने खालको कुराहरू छ।
लामिछानेलाई चाहिँ पक्राउ गरिसकेपछि उहाँलाई पनि धरोटीमा किन छाडिएन?
हो, के उहाँले मात्रै प्रमाण नष्ट गर्न सक्नुहुन्थ्यो?
त्यसो भए माधव कुमार नेपाल धरोटीमा छुट्ने
उहाँ मात्रै भागेर जाने सम्भावना हुन्थ्यो? होइन भने कानुनले त प्रमाण नष्ट गर्ने अवस्था बाहेक, भागेर जाने अवस्था बाहेक थुनामा राख्नुपर्छ भन्दैन भनिन्छ।
भन्दैन। त्यस कारणले रवि लामिछानेमाथि अन्याय भएको कुरा चाहिँ यी घटनाक्रमले पनि पुष्टि गरेको छ है।
हो, त्यसो त नेकपा माओवादीका अध्यक्ष प्रचण्डले पनि भन्नुभयो अब थप अरू अन्याय हुन हामी दिँदैनौँ, म लागिरहेको छु।
त्यो त
यतिखेर उहाँका लागि एकैछिन, यतिखेर फेरि हामीले कुरा गर्दै गर्दाखेरि केही दिन अगाडिबाट रवि लामिछानेको पार्टी कार्यालयमा पूर्व प्रधानमन्त्री समेत बनिसकेका बाबुराम भट्टराई समेत सहभागी भएर चाहिँ एकदम हस्ताक्षर अभियान सुरु गरेको छ। रवि लामिछानेमाथि अन्याय भयो, उहाँको पनि माधव कुमार नेपाल, मोहन बहादुर बस्नेत लगायत जो जसरी चाहिँ धरोटीमा छुटे त्यसरी नै छुट्नुपर्छ भन्ने अभियानमा हस्ताक्षर सङ्कलन भइरहेको अवस्था पनि छ।
हस्ताक्षर अभियान चाहिँ न्यायालयलाई प्रभाव पार्ने हिसाबले भएको हो भने त्यो सर्वथा गलत हो। हेर्नुहोस्, होइन, अब यहाँ चाहिँ कसैलाई कारबाही गरियो अनि त्यसलाई छुटाउनुको निमित्त चाहिँ हस्ताक्षर अभियान सुरु गरिहाल्ने, अब भोलि अर्को पार्टीमा सुरु हुन्छ, त्यो पर्सि अर्कोमा हुन्छ, होइन।
हो
त्यस कारणले हाम्रो नेता चाहिँ अन्यायमा पारिएको छ उहाँलाई भनेर राष्ट्रपतिलाई चाहिँ दिनको निमित्त हस्ताक्षर अभियान सङ्कलन गरिएको भए राष्ट्रपतिले पुनर्विचार गर्नु अथवा के चाहिँ उहाँको न्यायिक क्षेत्रमा के अधिकार छ त्यसरी त्यतातिर जान सकिन्छ, होइन।
हो। अनि तपाईँ स्वयंले अन्यायमा छ परेको छ रवि लामिछाने भन्दै गर्दा यसलाई त्यसो भए हामीले एक हिसाबले स्वाभाविक रूपमा मान्न पनि सकियो नि।
होइन, उहाँ चाहिँ अन्यायमा परेको कुरा त पछिल्लो प्रकरणमा एकपछि अर्को मान्छेहरू चाहिँ त्यही दिन अदालतमा उपस्थित हुने, त्यही दिन छलफल हुने, बहस हुने, त्यही दिन धरोटीमा चाहिँ धरोटी तोक्ने, त्यही दिन धरोटी पैसा लिएर आउने अनि तुरन्त बेलुका चाहिँ छुटेर घर जाने।
हो हो। अब आजै मात्र गृहमन्त्री रमेश लेखक समेत सहभागी भएको एक कार्यक्रममा नेकपा माओवादीका अर्का एकजना प्रभावशाली नेताले चाहिँ प्रश्न उठाउनुभयो जीबी राईलाई चाहिँ खै त पक्रेको भनेर। यो जीबी राईलाई पक्रिने विषयमा चाहिँ विगत लामो समयदेखि चर्चा भइरह्यो, पक्राउ परेको अवस्था छैन। कतिपयले शङ्का गर्छन् होइन जीबी राईलाई त पक्राउनै गर्दैनन्, कतिपयले त अरू अरू पनि शङ्का गरे, अहिले यहाँ हामीले त्यो नभनौँ, जीबी राई यहाँ छैनन् जस्ता कुराहरू पनि गरे कतिपयले। कतिपयले मलेसियामा चाहिँ शानदारसँग चाहिँ त्यहाँको एउटा विशेष भिसा प्राप्त गरेर बसेका छन् पनि भनियो। मलेसियाको नीति चाहिँ के छ अरे भने त्यस्तो ठुलो लगानी गरेर प्राप्त हुने त्यो विशेष भिसा धारी व्यक्तिलाई चाहिँ विशेष संरक्षण हुन्छ भन्ने खालको चर्चाहरू पनि भयो। यो के हो, यो भित्र के हुँदैछ, यो जीबी राई सहकारी, यसको पनि अलिकति थोरै छोटो मिठो चर्चा गरौँ अनि हामी अन्त पनि गरौँ।
होइन, मेरो चाहिँ दृष्टिकोणमा जीबी राईलाई पक्रिन चाहेको भए रवि लामिछानेले त्यति बेलै पक्रिन्थे, पक्रिने आदेश दिन्थे। त्यसमाथि कारवाही गर्नुको निमित्त चाहिँ जुन ठाउँमा बसेको आशंका छ त्यो मुलुकलाई चाहिँ लेखेर चाहिँ अब उसलाई पक्राउ गर्ने कुरा असम्भव थिएन। तर यहाँ कुरा के भयो भने जीबी राईलाई पक्रिनु भनेको चाहिँ पेन्डोराको बाकस खोल्नु जस्तै हो। यहाँ को को पर्छन्, को को पर्छन्, कोही बाँकी रहँदैनन्।
अनि को को पर्छन् र कोही बाँकी रहँदैनन् भन्दैमा जीबी राईलाई नपक्रिरहने सरकारप्रति नेपाली जनताले चाहिँ सहेर बसिरहलान्? एक दिन त्यो धैर्यताको बाँध फुट्यो भने के हुन्छ?
धैर्यताको बाँध त अब 84मा चाहिँ फुट्यो भने फुट्यो, होइन भने यहाँ नेपालमा जनता कम, पार्टीका चाहिँ झोलेहरू बढी अथवा पार्टीका क्याडर बढी भएका हुँदा नेकपा एमालेमाथि कारवाही गर्ने कुरा आयो भने सडकमा चाहिँ युवाहरू नेकपा एमालेका युवाहरू निस्किहाल्छन् बचाउमा, काङ्ग्रेसमा त्यही हुन्छ, माओवादीमा त्यही हुन्छ। त्यस कारणले जनतै छैनन् के, त्यस कारणले जनताले चाहिँ कारवाही गर्लान् भन्नु नै भएन।
होइन, जनता जति त कि खाडीमा, अहिले त खाडीमा मात्रै होइन, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान, कोरियामा पनि ठुलो सङ्ख्यामा नेपालीहरू गएका छन्। जनता जति सबै उतै छन्, न उनीहरूले भोटिङ राइट पाएका छन्। यहाँ जति जनताहरू बाँकी छन् त्यो सानो सङ्ख्यामा रहेको जनतालाई नेताहरूले विभिन्न कोणबाट प्रभावित पार्ने भन्ने सम्भावना भयो भनेपछि यो चुनावको पनि नतिजाको पनि खास अर्थ महत्त्व देखिँदैन हैन?
पत्रकारज्यू, मेरो चाहिँ भनाइ के भने 84को चुनाव चाहिँ एउटा चाहिँ भविष्यको निर्देशक हुनेछ भन्ने मलाई लाग्छ। अब 84मा पनि अघि तपाईँले सङ्केत गर्नुभयो, यिनै पार्टीहरू चाहिँ भएर फेरि पनि हङ पार्लियामेन्ट हुने सम्भावना छ भन्नुभयो तपाईँले। अब नेपाली जनताले फेरि पनि यिनै पुराना मान्छेहरूलाई नै साथ दिएर उनीहरूले नै जिते, संसदमा फेरि पनि उनीहरू नै पुगे भने त नेपालको भविष्य केही समयको लागि अन्धकारमय हुने भयो
पुग्ने सम्भावना देखियो नेपालज्यू।
होइन? सम्भावना चाहिँ भन्नुहोस्।
किन भन्नुहोस् न, विद्यादेवीको इन्ट्रीपछि कतिपयले के भनेका छन् भने अब वाम एकता हुन्छ, हिजोको नेकपा बिउतिन्छ, त्यो हुने बित्तिकै त वाम घटकले अथवा चाहिँ वामपन्थीहरूले त बहुमत ल्याउने सम्भावना बढ्यो।
हजुर, बढ्यो। अनि त्यति बेला चाहिँ प्रधानमन्त्री त विद्यादेवी भण्डारी बन्नुहुन्छ।
त्यो हुने बित्तिकै नयाँको अवसर कहाँ?
हेर्नुहोस्, यदि वाम एकता भएर चाहिँ वाम घटकले चाहिँ अब बहुमत ल्यायो भनेदेखि त त्यसको प्रधानमन्त्री त विद्यादेवी भण्डारी, प्रथम महिला प्रधानमन्त्री होइन।
बहुमत ल्यायो भने नेपालले प्रथम महिला प्रधानमन्त्री पाउँदैछ,
अनि 9 महिने शासनकाल चाहिँ हामीले हेऱ्यौँ नेकपा एमालेको होइन, त्यसले पनि एउटा प्रभाव छोडेको थियो भने बहुमतको सरकारको नेतृत्व चाहिँ अब भन्ने कुरामा हामी आशावादी हुन सक्छौँ है।
यो सम्भावना बढी छ। हो। ए विद्यादेवी भण्डारी यदि यो देशको प्रथम महिला प्रधानमन्त्री हुनुभयो भने देशले काँचुली फेर्न सक्छ भन्ने हो।
हो, देशले काँचुली फेर्ने सम्भावना हुन्छ, किनभने सबै नेताले बुझिसके कि जनता धेरै सहँदैनन् है। कुनै पनि बेला हामीलाई बङ्गलादेश बनाउँछन्, कुनै पनि बेला हामीलाई चाहिँ श्रीलङ्का बनाउँछन्, त्यस कारणले हामीले सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ नेताहरूको दिमागमा परेको छ
फणिन्द्र नेपाल सर, तपाईँ धेरै नै आशावादी हुनुभयो कि?
होइन। अब निराश भएर पनि भविष्य छैन, हामीले आशा गरेरै जीवनलाई अगाडि बढाउने प्रयास गर्नुपर्छ, सकारात्मक हुन सिक्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो कि
अब अघि हामीले चर्चा गरे जस्तो विद्यादेवी भण्डारी पनि त यदि केपी शर्मा ओलीकै इच्छाअनुसार अथवा नेकपा एमालेकै प्रभावशाली नेताहरू, खास खास नेताहरू, उच्च स्तरीय नेताहरूकै इन्ट्रेस्टमा त्यसरी प्रवेश गर्नुभएको हो भने त उहाँहरूकै निर्देशनमा उहाँले पनि चाहिँ शासन सत्ता चलाउनु होला भनेपछि के फरक आउला र?
होइन। भोलि चुनाव भइसकेपछि वामपन्थीहरूको चाहिँ बहुमत आयो भने त्यसमा चाहिँ विद्यादेवी भण्डारीको पक्षमा कति होइन, त्यति बेला त के भने बहुमत त हो नि, त्यहाँ गुट होला भित्रभित्र आफ्नो ठाउँमा छ, तर के भने एउटा चाहिँ बहुमत प्राप्त प्रधानमन्त्री भयो नि त।
हो। हो। ए त्यो एउटा स्थायी प्रधानमन्त्रीले केही गर्न सक्छ भन्ने सङ्केत हो।
थाहै भएको प्रधानमन्त्रीले
अब हिजो त नेकपा एमालेको नेतृत्वमा, खास गरी केपी शर्मा ओलीको नेतृत्वमा नेकपा माओवादी पनि गएको अवस्था थियो। अब विद्यादेवी भण्डारी चाहिँ पार्टी अध्यक्ष हुनुभयो भने उहाँको नेतृत्वमा नेकपा माओवादी लगायतका अन्य वाम घटकहरू, अन्य पार्टीहरू, नेकपा एकीकृत समाजवादी त्यहाँ समाहित हुने सम्भावना चाहिँ देख्नुहुन्छ के स्वीकारला?
म अत्यधिक सम्भावना देख्छु। म चाहिँ
विद्यादेवी भण्डारी राष्ट्रपति भइसक्नु भएको कारणले पनि उहाँको कद ठुलो छ।
उच्च छ र उहाँलाई के भने नेपालमा कम्युनिस्ट पार्टी अफ चाइना सिपिसीको प्रभाव छ कम्युनिस्ट पार्टीहरूमा, र उहाँलाई के भने सिपिसीले तपाईँले नेपालमा कम्युनिस्टहरूलाई एक गर्ने संयोजनकारी भूमिका खेल्न भूमिका त्यो भूमिका तपाईँले खेल्नु पर्यो भन्ने कुरा त हामीले सुन्यौँ नि, सिनियर नेताहरूले के अरे कम्युनिस्ट पार्टीका नेताहरूले उहाँलाई भने भन्ने कुरा त। त्यस कारणले त्यसको पनि त एउटा प्रभाव छ
तर आगामी महाधिवेशनमा नेकपा एमालेमा एकचोटि फेरि नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीले नै एक अर्को कार्यकाल अध्यक्षता चलाउने प्रयास त गर्नुहोला। त्यसकारण हामीले यो जे चर्चा गर्दैछौँ, जुन परिकल्पना गर्दैछौँ, प्रथम महिला प्रधानमन्त्री, वाम एकता, यो अझै अब 5-10 वर्ष चाहिँ लाग्ने देखिन्छ होइन? यदि केपी शर्मा ओलीले फेरि पनि एकपटक चाहना गर्नुभयो भने,
होइन। उहाँले चाहना गर्दामा हुनेवाला म देख्दिनँ।
के उहाँले चाहनुभयो भने विद्यादेवी भण्डारी एउटा गुट हुनसक्छ अथवा उहाँको एउटा विचार हुनसक्छ, त्यसले केपी शर्मा ओलीलाई रोक्ने सम्भावना पनि छ।
अहिले नै नेकपा एमालेमा चाहिँ विद्यादेवी भण्डारीको पक्षमा बहुमत देखिसकेको छ, तपाईँले पनि त्यो हेर्नुभएको होला नि सञ्जालमा
त्यसो भए अब केपी शर्मा ओलीको नेतृत्व विस्थापित हुनेवाला छ, विकल्पमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउने सम्भावना बढ्यो।
होइन। उहाँले अब चाहिँ महाधिवेशनसम्म कुर्नु परिहाल्यो, त्यस पछाडि चुनाव हुन्छ, चुनावमा तिकडमबाजी कसले गर्छ, चुनावमा त के हुन्छ भने अब यसैले जित्छ भनेर पनि भन्न सकिँदैन, तर व्यक्तित्वको हिसाबले चुनाव भयो भने विद्यादेवी भण्डारीले जित्नुहुन्छ भन्ने मेरो आकलन हो होइन। त्यो मेरो आकलन गलत हुन पनि सक्छ, किनभने मैले चाहिँ भनेको कुरा भविष्यवाणी जस्तो हुँदैन।
भविष्यलाई कुरौँ। अब अन्त्यमा चाहिँ जम्मा दुईटा विषयहरू चर्चित छन् यतिखेर। कुलिङ पिरियडको विषय छ, भ्रष्टाचार नियन्त्रणका लागि भनिएको छ। एउटा छोटो मिठो कुलिङ पिरियड हुनुपर्छ पर्दैन, अहिले 2 वर्ष प्रस्तावित गरिएको छ। 2 वर्ष प्रस्तावित गर्दाखेरि पनि अहिलेका निजामती कर्मचारीहरूले विरोध जनाएको अवस्था छ र त्यसको प्रभावस्वरूप अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले खुट्टा कमाएको भनेर प्रतिपक्षले आरोप लगाइरहेको अवस्था छ। यो एउटा। अर्को चाहिँ शिक्षा विधेयक यो असार 15 भित्रमै पास गर्ने जुन प्रतिबद्धता शिक्षकहरूलाई नेपाल सरकारले गरेको थियो, यही सिलसिलामा आज मात्रै शिक्षा मन्त्रीले सत्ता घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर पनि आइसक्नु भएको अवस्था छ। यो दुईटा विषयमा थोरै चर्चा गरौँ। यो कुलिङ पिरियड राख्नुपर्छ पर्दैन, जसरी हटाइनुपर्छ भनिएको छ निजामती क्षेत्रका कर्मचारीहरूले, यो किन भनेका होलान्? के यदि यो कुलिङ पिरियड राखियो भने अहिले भइरहेको भ्रष्टाचार रोक्न सक्छ भन्ने एउटा प्रश्न छ। यहाँबाट सुरु गरौँ।
होइन, कुलिङ पिरियड 2 वर्षको कुरा छ, किनभने कुलिङ पिरियड राख्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। किनभने सचिव छ, त्यहाँबाट चाहिँ अवकाश पायो अनि तुरुन्तै कुनै संवैधानिक निकायमा नियुक्त भइहाल्यो।
अब तुरुन्तै नहुने मात्रै त फरक हो नि, 2 वर्षपछि हुन्छ भन्ने भएन।
होइन, 2 वर्षपछि भनेको त धेरै विकल्प व्यक्तिहरूमा विकल्प आयो के, छान्न पायो सरकारले।
यो पनि एउटा प्रश्न छ। ए त्यसो भए यसरी भन्न सकियो, जस्तो चाहिँ तत्कालीन प्रधानमन्त्री अथवा सत्ताधारीहरूले कुनै सचिव, मुख्य सचिवलाई कुनै काम गरिदिए बापत तेरो अवकाश प्राप्त भएको भोलिपल्टै म यहाँ नियुक्ति गर्छु भन्न पाएन, किनभने त्यो बेलासम्म त्यो सरकार रहन्छ रहँदैन, त्यो नेतृत्व रहन्छ रहँदैन भन्ने कुरामा शङ्का छ।
होइन, सचिवलाई तपाईँ हामीलाई सहयोग गर्नुहोस्, तपाईँ सचिवबाट नियुक्त के अरे अवकाश पाउने बित्तिकै तपाईँलाई फलाना देशको राष्ट्र के अरे राजदूत अथवा लोकसेवा आयोगमा अध्यक्ष अथवा के अरे निर्वाचन आयोगमा अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, त्यो खतरा थियो।
हो, त्यो खतरा थियो। कुलिङ पिरियड राखियो भने त्यो खतरा टर्छ, किनभने 2 वर्षसम्म त्यो सरकार निरन्तरता, त्यो सरकारले निरन्तरता नपाउने सम्भावना हाम्रो देशमा बढी छ।
कुलिङ पिरियड कमसेकम अनि त्यसले गर्दा के हुनुभयो भने सचिवले चाहिँ सरकारको दबाब त नटेर्ने भयो नि।
ओके।
2 वर्षपछि के हुन्छ के हुन्छ, म आउँछु कि आउँदिनँ, म अहिले किन चाहिँ अनियमित काम गर्ने भनेर सचिवले चाहिँ अडान लिन सक्ने भयो।
अब असार 15 भित्र चाहिँ शिक्षा ऐन, जुन विद्यालय शिक्षा विधेयक पास गर्ने सम्झौता थियो सरकार र आन्दोलनरत शिक्षकहरूका बिचमा, त्यो त पुरा हुने देखिएन। अब शिक्षकहरू फेरि आन्दोलित हुने सम्भावना हुनसक्छ के? सरकारले जुन सहमति गरेको थियो त्यो पुरा नहुनुमा अहिलेको जुन संसद अवरुद्धतालाई कारण देखाएर उन्मुक्ति पाउन सक्छ सरकार?
सक्दैन। यो त म तपाईँलाई के भन्छु भने जस्तो चाहिँ एक दिन एक रातमा 24 घन्टा, 24 घन्टालाई 8-8 घन्टाको दरले विभाजन गरौँ होइन, त्यो रातको 12 बजेदेखि भोलिपल्ट बिहान 8 बजेसम्म चाहिँ संसद चलाएर यो शिक्षा विधेयकलाई चाहिँ एउटा उसमा पुर्याउनु पर्छ।
होइन, संसद चल्नै दिएनन्, अवरोध गरे भनेर अहिले हामीले जबरजस्ती पेलेर चलाइरहेका छौँ भनेर भन्यो भने त्यो पनि फेरि एउटा सत्यता हो।
होइन हो, तर के भने अहिले राप्रपा र रास्वपाले चाहिँ विरोध गर्दाखेरि संसद अवरुद्ध भएको त छैन नि, काम त भइरहेछ नि। अनि खालि त्यही विधेयक मात्रै किन अड्किने?
हो
यो चाहिँ शिक्षकमाथिको अन्याय हो र उनीहरूले आन्दोलन गर्छन् भने त्यसमा मेरो चाहिँ नैतिक समर्थन हुन्छ।
हो। अब अन्त्यमा फणिन्द्र नेपाल सर, तपाईँ भर्खरै चाइना पुगेर फर्किनुभयो, त्यो विषयमा हामीले यस अगाडि पनि अन्तर्वार्ता गरिसक्यौँ।
हजुर हजुर
तपाईँको पार्टी चाहिँ अब यो देशमा कसरी अगाडि बढ्छ खोइ केही गतिविधि छैन। तपाईँ चाहिँ एउटा विश्लेषक भएर बसे भइहाल्ने, तर पार्टी खोलेर अध्यक्ष हुनुभएको छ।
हजुर हजुर। म अध्यक्ष होइन नि, तपाईँले गलत भन्नुभयो,
अध्यक्ष अर्कै हुनुहुन्छ।
अर्कै हुनुहुन्छ।
ग्रेटर नेपाल, नेपाल के छ तपाईँको पार्टीको नाम?
होइन, ग्रेटर नेपाल कम्युनिस्ट पार्टी, म त्यसको अन्तर्राष्ट्रिय विभागमा छु।
ए, अन्तर्राष्ट्रिय विभागमा हुनुहुन्छ।
अनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा तपाईँको अगाडि यहाँ ग्रेटर नेपालको नक्सासहित त्यसको नाम पनि यहीँ छ।
हो, तपाईँ त्यसको अध्यक्ष हुनुहुन्छ।
म त्यसको अध्यक्ष हो र त्यो
होइन, हाम्रो देशमा सयौँ हजारौँ पार्टीहरू खुल्ने, तर चाहिँ खास के का लागि खोल्छन् खोइ, देश विकास गर्नका लागि भनौँ भने त्यस्तो अहिलेसम्म भएको पाइएन।
ग्रेटर नेपाल कम्युनिस्ट पार्टी चाहिँ ग्रेटर नेपालको मुद्दा पनि उठाउने गरी खुलेको, अरू कुनै पार्टी देख्नुभएको छ ग्रेटर नेपालको कुरा उठाउने? त्यस कारणले हजारौँ पार्टीमध्ये एक हो र अब्बल पार्टी हो ग्रेटर नेपाल कम्युनिस्ट पार्टी। यसले समयमा आफ्नो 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 चाहिँ वर्चस्व, आफ्नो भूमिका देखाउँछ।
84मा तपाईँहरूले उम्मेदवारी दिनुहुन्छ?
त्यो चाहिँ अब अहिलेसम्म निर्णय नभइसकेको कुरा हो।
हस्, यहाँको समय विचारप्रति हामी आभार प्रकट गर्छौँ। अर्को भेटसम्मका लागि बिदा हुन चाहन्छौँ। नमस्कार।
यो विषयमा बोल्ने अवसर दिनुभयो, तिता मिठा कुरा गर्ने अवसर पाएँ, यसका निमित्त म यहाँहरू सबैप्रति आभारी छु। धन्यवाद।